सम्पूर्ण प्रभुका प्रियजनहरूमा अभिवादन, जय मसीह। यसको लागि आजको वचनको लागि म यो खण्ड पढ्न चाहन्छु। तपाईँहरूले चित्रमा देख्नुभयो, यसमा यसरी लेखिएको छ, दानिएलको पुस्तक पहिलो अध्याय 1 पददेखि 21 पदसम्म पुरा खण्ड म पढ्नेछु। त्यसपछि यसको बारेमा आजको वचन बोल्नेछु र यो वचनबाट कसरी अगाडि बढ्नुपर्ने हो, नानीहरूलाई कसरी हुर्काउनु बढाउनु पर्ने अलिकति त्यहाँबाट पनि मनन गर्नेछौँ। यसरी लेखिएको छ, बेबिलोनमा दानिएलको तालिम भनेर लेखिएको छ। यहुदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबूकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरू सहित यहुदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्ना देवताको मन्दिरमा लगेर देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इस्राएलीहरूमध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका अधिकृत अस्पेनसलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनसले उनीहरूलाई बेबिलोनियहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनसलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। तीमध्ये कोही यहुदाका कुलका थिए, दानिएल, हनन्या, मिसाएल र अजर्याह। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानिएललाई बेलतशजर, हनन्यालाई सद्रक, मिसाएललाई मेशक र अजर्याहलाई अबेदनगो। तर दानिएलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानिएलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। तर अधिकृतले दानिएललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनुहुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थामा देखिनु र? तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानिएल, हनन्या, मिसाएल र अजर्यामाथि खटाइएका सुरक्षाकर्मीलाई दानिएलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवान मानिसहरूसँग हाम्रा चेहरा दाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनको यो कुरा मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिए। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानिएल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरे र उनले दानिएल, हनन्या, मिसाएल र अजर्याह बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे, अधिराज्यभरका जादुगरी र तन्त्र मन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। अनि कोरेस राजाका शासनकालको पहिलो वर्षसम्म दानिएल त्यहाँ रहे। आमेन। परमेश्वरले यस वचन पढाएर सुनाइमा हामीलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। फेरि पनि प्रसङ्ग तपाईँहरूमा दोहोऱ्याउन चाहन्छु कि हिजोको दिन मात्रै हाम्रो क्वाइनोनिया मण्डलीका भर्खर एसई पास गर्नुभएका भाइ बहिनीहरूलाई हामीले एकदमै सम्मानका साथ उहाँहरूलाई आगामी दिनको लागि मार्गनिर्देशन पनि गऱ्यौँ। अनि ती 75 जना अनि अरू 4-5 जना भाइहरू जो उहाँहरू भाइ बहिनीहरू।
जो नन ग्रेडेड हुनुभएको छ अथवा केही प्राविधिक समस्या भएको कारणले गर्दाखेरि उहाँहरूको रिजल्ट आएको छैन। अनि जम्मा गर्दाखेरि जम्मा हामीसँग 79 जना, 79 जना भाइ बहिनीहरू अनि यसपालिको एसईई उहाँहरूले सामना गर्नुभयो अनि पास पनि हुनुभयो र कतिजना पास हुने क्रममा पनि हुनुहुन्छ र मौका परीक्षाको क्रममा हुनुहुन्छ। अनि ती भाइ बहिनीहरूमध्ये धेरैजनाले एकदमै राम्रो सफलता हासिल गरेको कुराहरू छ। अनि कति सफलताहरू यहाँ आमा बुवाहरूले पनि पत्याउन नसक्नु भएको कुराहरू छ। किन भन्दाखेरि जतिखेर पनि ती छोराछोरीहरू भाइ बहिनीहरू आफ्नै मोबाइलमा सामाजिक सञ्जालमा व्यस्त भएको कारणले गर्दाखेरि आमा बुवालाई यति चिन्ता थियो कि पास हुन्छ कि हुँदैन, हाम्रो मेहनत खेर जान्छ कि भन्ने। तर ती छोराछोरीहरूले आमा बुवालाई शर्ममा पर्नु नपर्ने गरी सफल भएर देखाइदिए र यो कुराको लागि यो मानेमा हामी मण्डली परिवार पनि सम्पूर्ण भाइ बहिनीहरूप्रति अत्यन्त हर्षित छौँ, खुसी छौँ र यही सफलता निरन्तर रूपमा कायम राख्नुहोस्। तर हाम्रो शुभकामना छ, हाम्रो प्रार्थना छ, तर यतिले पुग्दैन। अझै पनि अगाडिका दिनहरू चुनौतीपूर्ण छन् र ती चुनौतीहरूको सामना गर्नको लागि हामीले बाइबलबाट केही कुराहरू सिक्नु जरुरी छ। यस कारणले गर्दाखेरि ती कुराहरू सिक्नको लागि त्यहाँबाट आगामी दिनहरूमा अझै पनि सफलता प्राप्त गर्दै अनि परमेश्वरको महिमा गर्दै हामी बलियो हुँदै अरूलाई पनि परमेश्वरमा जित्नको लागि, सुनाउनको लागि, परमेश्वर चिनाउनको लागि हामी योग्यको हुनेछौँ। जहाँ जहाँ जानेछौँ, जता जता जानेछौँ, ती ठाउँहरूमा परमेश्वरको प्रभाव साक्षीबाट तयारी गर्नको लागि भाइ बहिनीहरूलाई यो वचन, हामी अभिभावकहरूलाई पनि यो वचनको खाँचो छ। त्यस कारणले गर्दाखेरि आजको वचनको शीर्षक मैले प्रवासनदेखि प्रमुख प्रशासनसम्म दानिएलको सफलताका खुट्किलाहरु भनेर शीर्षक राखेको छु। अहिले भर्खर हामीले यो वचनको खण्ड पढ्यौँ। वचनको खण्डमा अब तपाईँहरूले त्यहाँ हेर्नुहुन्छ भने, राम्रोसँग हेर्नुहुन्छ भने जम्मा तीनवटा खण्डहरू छन्। तीनवटा खण्डमा अब यो 1 र 2 पदमा त्यहाँ हेर्दाखेरि बेबिलोनले यहाँ यहुदालाई कब्जामा लिएको कुरा छ। लावा लस्करसहित शक्तिशाली देश आएर अनि त्यो देशको मानिसहरूलाई बन्दी बनाएर लगेको, कब्जा गरेको कुराहरू छ शक्ति प्रयोगद्वारा। अनि अहिले वर्तमान समयमा पनि हामीले हेर्दाखेरि लडाइँ झगडाहरू भइराखेको छ देश देशको बिचमा। ठुलो देशले सानो देशलाई अनि कब्जामा लिने, ठुलो देशको प्रभावले सानो देशलाई अनि कब्जामा लिने, अनि त्यही अनुसार प्रभावशाली देशहरूले त्यसपछि अरू सानो सानो देशहरूको मानिसहरूलाई लिएर जाने, प्रवासनमा लग्ने, अथवा वैधानिक रूपमा पनि अवैधानिक रूपमा पनि। अनि यस्तो समय आज मात्र थिएन, यो दानिएलको समयमा पनि त्यस्तै थियो। दानिएलको समयमा पनि जब बेबिलोनले यहुदालाई कब्जा गरेर त्यहाँको जवान जवान मानिसहरू, योग्य योग्य मानिसहरू, क्षमतावान मानिसहरूलाई अनि त्यहाँ प्रवासनमा लगेको कुरा छ। ती प्रवासनमा लगेका मानिसहरू कतिजना थिए भन्ने कुरा यकिनका साथ यहाँ लेखिएको छैन, तर ती प्रवासनमा लगिएकाहरूमध्ये यहाँ चारजनाको अनि त्यसमाथि पनि दानिएलको बारेमा विशेष यहाँ उल्लेख गरिएको कुराहरू हामी पाउँछौँ। पहिलो खण्ड हामीले 1 पददेखि 7 पदसम्म त्यहाँ हेर्दाखेरि प्रवासनमा लगेको, निर्वासनमा लगिएका ती जवानहरू एकदमै योग्यता बोकेको, क्षमतावान र उनीहरू शक्तिशाली। हिजोको भाइ बहिनीहरूलाई मैले हेरिराखेको थिएँ अनि म आफू एसएलसी दिँदाखेरि पनि म एक दिन एसएलसी सकिसकेपछि गाडीमा गइराखेको थिएँ अनि एकजना अर्धवयसीय मानिस आएर अनि मेरो अनुहार हेर्नुभयो। हेरिसक्नु भएपछि उहाँले भन्नुभयो, तपाईँको हाँसो कति, तपाईँको मुस्कान कति मिठो, एकपटक फेरि हाँसिदिनुहोस् भन्नुभयो, रिक्वेस्ट गर्नुभयो। अनि हिजो भाइ बहिनीहरूलाई मैले हेरिराखेको थिएँ, 101 सबैजना सुन्दर सुन्दरीहरू। अनि त्यसपछि उनीहरूको ग्रेडलाई पनि हेर्दाखेरि एकदम उनीहरू क्षमतावान, हामीभन्दा धेरै ट्यालेन्टेडहरू। तर आगामी दिनहरूमा त्यो ट्यालेन्टलाई, त्यो क्षमतालाई, त्यो स्किललाई अझै अर्को सफलताको लागि कसरी अगाडि बढाउने, बाहिरबाट हेर्दाखेरि पनि सुन्दर। त्यो भने जस्तै नै यहाँ दानिएल, सद्रक, मेशक र अबेदनगोलाई त्यहाँ हेर्दाखेरि 3 पददेखि यो 7 पदसम्मको खण्डमा हेर्दाखेरि त्यहाँ के पाउँछौँ भन्दाखेरि जो बन्दी बनाएर लगिएको थियो, निर्वासनमा लगिएको थियो, प्रवासनमा लगिएको थियो, ती चारजना केटाहरू अनि उनीहरू चाहिँ कहाँबाट थिए भन्दा 3 पदमा लेखिएको छ, इजरायलीहरू मध्येबाट राजकीय खानदान र सभ्य खानदानका भनिसकेपछि यो कुलीन घरानाका, पढे लेखेको, संस्कार भएको, धर्मलाई मान्ने, परमेश्वरको डर भयलाई मान्ने, अभिभावकलाई मान्ने अनि आदर इज्जतले भरिएको त्यस्तो खानदानको भाइहरूलाई त्यहाँ चाहिँ बन्दी बनाएर लगेको कुराहरू छ। र त्यसपछि तिनीहरूको योग्यताको बारेमा त्यहाँ लेखिएको छ, ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्न सक्ने क्षमता भएका भनेर त्यहाँ लेखिएको छ। अनि सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्न योग्यको। तपाईँले विचार गर्न सक्नुहुन्छ, हरेक दिन तपाईँहरूले सुन्नुभएको होला, हरेक दिन नेपालबाट 2000देखि 3500सम्म मानिसहरू परदेश पलायन भइराखेको छ, प्रवासनमा गइराखेको छ। वैधानिक रूपमा, अवैधानिक रूपमा, ह्युमन ट्राफिकिङ, विभिन्न किसिमले, विभिन्न बहानामा। किन भन्दाखेरि त्यहाँ रोजगारीको लागि, कामको लागि, कतिजना आफ्नो इच्छा पुरा गर्नको लागि विशेष गरी बाध्यतावश कतिजना त्यसरी गएका छन्, लगिएका छन्। अनि त्यहाँ पुग्नको लागि बिना योग्यता हामी पुग्न सक्दैनौँ अथवा बिना योग्यता त्यहाँ पुग्न मिल्दैन। त्यसरी बिना योग्यता पुगेका मानिसहरू कतिजना डिपोर्ट भएको कुराहरू। अनि त्यो योग्यता शारीरिक रूपमा पनि योग्य हुनुपर्छ, मानसिक रूपमा पनि योग्य हुनुपर्छ, त्यसपछि आत्मिक रूपमा पनि योग्य हुनुपर्छ र सबैजनासँग मिलेर काम गर्न सक्ने, झगडालु होइन, सबैजनासँग मिल्न सक्ने भनिसकेपछि सामाजिक रूपमा पनि योग्य। यी कुराहरू हेर्दाखेरि आजकल मात्र होइन, पहिला पनि यो चलन रहेछ। अनि दानियलहरूको पालोमा पनि त्यही चलन रहेछ। र त्यहाँ ती प्रवासनमा लगिएका जवानहरूको योग्यताको बारेमा कुराकानी गर्नुपर्दाखेरि यो शारीरिक खोट नभएका, कुनै पनि दाग नभएको, घाउचोट पटकहरू नलागेको। अनि अस्ति भाइ बहिनीहरू कतिजनाको एसईईको रिजल्ट पछि उहाँहरूको परिवारले प्रार्थनाको लागि अनि हामीलाई बोलाउनु भएको थियो। जाँदाखेरि अनि त्यो भाइ बहिनीहरूसँग कुराकानी गर्ने मौका पाएँ। एउटा राजाको, संसारको एउटा राजाको सेवा गर्नको लागि शारीरिक रूपमा पनि कति योग्य हुनुपर्छ। ब्रिटिस लाहुरे, विभिन्न लाहुरेहरूमा भाग लिनको लागि पनि कति शारीरिक रूपमा योग्य हुनुपर्छ। घरमा केही पनि नबोकिकन त्यत्तिकै बिहान 9 बजीसम्म 10 बजीसम्म सुतेर अनि आफू सुत्ने ठाउँमा खाएर बसिराखेकोहरू पछि जब लाहुरेको लागि भर्ना हुनुपर्छ 25 केजी 30 केजीको बालुवा बोकेर डोकोमा बोकेर रनिङ गरिराखेको हुन्छ, होइन? भनेको मतलब शारीरिक रूपमा पनि त्यति नै क्षमतावान हुनुपर्ने। अनि त्यसपछि त्यहाँ इन्टरभ्यू हुन्छ, त्यो इन्टरभ्यूमा हरेक प्रश्नको जवाब सठिक रूपमा दिनुपर्ने, जसले इन्टरभ्यू लिएको हो उसलाई चित्त बुझ्ने गरी जवाफ दिनुपर्ने, भाषामा त्यति नै अब्बल हुनुपर्ने, ताकि कम्युनिकेसनमा सञ्चार गर्दाखेरि। यसकारण यो योग्यता भए जस्तै भने जस्तै नै यसमा पनि यहाँ दानिएल, शद्रक, मेशक, अबेदनगो उनीहरूको पनि योग्यताको कुराहरू थियो, योग्यता पुरा गर्नुपर्ने कुराहरू छ। यसकारणले यहाँ हामीले याद गर्नुपर्ने कुरा, दानिएल जो चाहिँ भर्खर 16 वर्षको उमेरमा प्रवासनमा लगिएको थियो, अनि पछि यो पुरै पुस्तक पढिसकेपछि पछाडिसम्म त्यहाँ हेर्ने हो भने लगभग त्यस्तै 82-83 वर्षसम्म त्यही देशमा सफलतापूर्वक उसले जीवनयापन गरेको थियो। यो राजाको समयमा मात्र होइन, पछि गएर अरू राजाको समयमा पनि उसले सेवा गरेको कुरा छ। तर अहिलेको यो प्रारम्भिक अवस्थामा भर्खर 16 वर्ष पुगेको। अनि यो पढ्दै जाँदाखेरि मलाई अचम्म लागेको कुरा के छ भन्दाखेरि दानिएल कसरी यसरी योग्य हुन सक्यो, दानिएलले निर्णय लिएको कुरा कसरी यो परिपक्व भयो, कसरी चाहिँ यसरी बलियो तरिकाले उसले निर्णय गर्न सक्यो र चुनौतीको सामना गर्नु पर्दाखेरि ऊ कति पनि नडगमगाइकन राजाको अधिकृतसँग कुराकानी गर्दाखेरि त्यसरी नै एकदमै बोल्ड तरिकाले, एकदमै सुरो तरिकाले कन्फिडेन्टका साथ हरेक कुराको जवाफ दिएको कुराहरू छ। राजाको सामना गर्दाखेरि, अधिकृतहरूको सामना गर्दाखेरि र विपक्षीहरूसँग सामना गर्दाखेरि पनि एकदमै कन्फिडेन्टका साथ उसले सामना गरेको कुराहरू, त्यो कुराहरू हामी हेर्न पाउँछौँ। अब हामी यो पहिलो खण्डमा हामी हेर्नेछौँ। पहिलो खण्डमा हेर्दाखेरि यहाँ चित्र तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ चित्रमा बेबिलोनबाट आएर राजा नबूकदनेसरले उनीहरूलाई प्रवासनमा लग्दाखेरिको यो एउटा चित्र तपाईँ देख्न सक्छौँ। र यो वचनको खण्डमा यो 1 पददेखि 7 पदको कुराहरू त्यसमा हामी हेर्दाखेरि त्यसरी प्रवासनमा निर्वासनमा लगिएका जो पाए त्यसलाई उठाएर लगेको छैन। छानी छानी अब भन्ने हो भने अहिलेको एसईईमा A+ ल्याएकोहरूलाई मात्रै लगेको छ, डिस्टिङसन ल्याएकोहरूलाई मात्रै। अनि त्यसपछि आइएल्स पास गरेकोहरू, ग्रे पास गरेकोहरू, विभिन्न योग्यताहरू पास गरेकोहरू मात्रै। त्यति मात्रै होइन, मेडिकल पुरा बायोमेट्रिक गरेकोहरू त्यसमा पास भएकोहरूलाई मात्रै लगेको छ। भने जस्तै नै यो दानिएलको समयमा पनि त्यसरी लगिएको थियो। अनि त्यसमा योग्यताको कुराहरू छन्। अब यसलाई अहिले हाम्रो व्यवहारिक जीवनमा प्रयोगमा विचार गर्दाखेरि कतिजना भाइ बहिनीहरू अहिले +2 सम्म मात्रै यता बस्नुहुन्छ। धेरैजनाको लक्ष्य नै के छ, जसरी भए पनि विदेश जाने, सके अमेरिका, युरोप, नसके कोरिया, त्यो पनि सकेन भने अरब, त्यो पनि सकेन भने इन्डियासम्म भए पनि जाने भन्ने त्यो किसिमको छ। तर त्यति जानको लागि प्रिय भाइ बहिनीहरू, छोराछोरीहरू याद गर्नुपर्ने, बिना कुनै योग्यता, बिना कुनै हातमा सिप तपाईँ योग्यको हुनुहुन्न र मान्छेसँग आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुहुन्न भने तपाईँ विदेश जानको लागि योग्यको हुनुहुन्न। यसकारण यो दानिएल सद्रक मेशकको यो जीवनबाट भाइ बहिनीहरू, साथीहरूले र हामी अभिभावकहरूले पनि सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जहीँसुकै जाउँ हामी योग्य भएर जाउँ, तालिम लिएर जाउँ, भाषामा, व्यवहारमा, अनि जुन ठाउँमा जाँदैछौँ त्यो देशको कल्चर, त्यो देशको शासन व्यवस्था, त्यो देशमा के गर्नुहुन्छ के गर्नु हुँदैन, कमसेकम ओरिएन्टेसन अलिकति अभिमुखीकरण लिएर मात्रै जाउँ। तर रहर मात्रै गरेर हुँदैन, ट्रेन्डिङमा मात्रै चलेर हुँदैन। जसरी दानिएल सद्रक मेशक उनीहरू योग्यको थियो, हरेक परीक्षामा, हरेक जाँचमा तलको खण्डमा हेर्दै जाँदाखेरि त्यो कुराहरू हामी देख्दै जानेछौँ। त्यस कारणले गर्दा सबभन्दा पहिलो कुरा, जसरी प्रवासनमा लगियो उनीहरूलाई योग्य नभएकोहरूलाई लगिएको छैन, योग्यहरू, योग्यता भएकोहरू। अनि त्यो योग्यता कहाँबाट आउँछ, त्यो योग्यता कहाँबाट आउँछ, त्यो बुद्धि कहाँबाट आउँछ भनेर अस्ति मैले अगुवाहरूलाई, प्रकाश पास्टरबालाई पनि मैले सोधेको थिएँ। उहाँले सरल जवाब के दिनुभयो भन्दाखेरि दानिएल सद्रक मेशक उनीहरू त्यत्तिकै बुद्धिमान भएको होइन, उनीहरू त्यत्तिकै योग्य भएको होइन, उनीहरूको चलन अनुसार सानो बेलादेखि नै, बच्चा बेलादेखि नै धर्मशास्त्र पाठ गरेको कारणले गर्दाखेरि, परमेश्वरको वचनबाट सिकेको कारणले गर्दाखेरि त्यही वचन यहोशूको पत्रमा लेखे जस्तै नै अनि हितोपदेशमा लेखेको जस्तै नै त्यही वचन उनीहरूको मन मस्तिष्कमा थियो र त्यस कारणले गर्दाखेरि उनीहरू आत्मिक रूपमा त्यत्तिकै सबल, शारीरिक रूपमा त्यत्तिकै सबल। शारीरिक रूपमा सबल हुनको लागि पनि उनीहरूले के कुरा खाने के कुरा नखाने भनेर त्यो निर्णय गर्न सक्ने ज्ञान बुद्धि चाहिँ उनीहरूले बाइबल पढेरै पाएको थियो, धर्मशास्त्र पढेरै पाएको थियो। त्यसकारण यहाँबाट याद गर्नुपर्ने कुरा, कतिजना प्रवासनमा जानको लागि, विदेशमा जानको लागि, कमाउनको लागि, पढ्नको लागि जाने त्यो प्यासन तपाईँ हाम्रो छोराछोरीहरूको हाम्रो पनि छ भने त्यसको लागि हामी योग्यको हुनुपर्छ। र यो योग्यता हेर्दाखेरि शारीरिक खोट नभएका भनेर लेखिएको छ। अनि आजकल ट्रेन्डिङको रूपमा विशेष गरी भर्खर भर्खरको छोराछोरीहरू, भाइ बहिनीहरू, जवानहरू ट्याटु खोपाउनको लागि लायलित छन्, देखिने ठाउँमा, नदेखिने ठाउँमा, हरेक ठाउँमा, होइन। तर तपाईँ आर्मीमा भर्ना हुन चाहनुहुन्छ, सरकारी जागिर खान चाहनुहुन्छ भने जुन दिन तपाईँले ट्याटु खोपाउनुहुन्छ, त्यो छाप लगाउनुहुन्छ, सरकारको लागि तपाईँ योग्यको मान्छे हुन सक्नुहुन्न। आर्मीमा जानुहुन्छ भने तपाईँले शारीरिक रूपमा त्यस्तो छ भने तपाईँ योग्यको हुनुहुन्न। होला आफ्नो रिजन होला, मलाई रहर लाग्छ, मलाई मनपर्छ, आफ्नो मनोमानीले यस संसारमा जिउन पाउँदैन। किन भन्दाखेरि यस संसारमा तपाईँको मात्रै यो संसार होइन। यसकारण शारीरिक रूपमा खोट नभएका अनि जानी जानी यसरी शरीर खोपेर शरीरमा दाग लगाएर तपाईँले योग्यता गुमाउनुहुन्छ। तपाईँ इमिग्रेसनमा विदेशमा जाँदाखेरि इमिग्रेसनमा जानुहुन्छ भने तपाईँलाई त्यहाँ इमिग्रेसनको अधिकृतहरूले हेर्ने नजर फरक हुन्छ, शङ्काको घेराभित्र तपाईँ पर्नुहुन्छ। असुहाउँदो अनि नमिल्ने खालको हेयरस्टाइल, नमिल्ने खालको लुगा लगाए, नमिल्ने खालको हिँडाइ, चालढाल, सबै कुरा त्यो हेरिसकेपछि तपाईँ चाहिँ शङ्काको घेराभित्र पर्नुहुन्छ र अयोग्यताको प्रमाणित हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा कतिपटक बोर्डिङ पास लिइसकेर पनि फर्काइएकोहरू हुन सक्नुहुन्छ। त्यस कारण यो एउटा तपाईँहरूलाई सचेतना र वार्निङको रूपमा नयाँ भाइ बहिनीहरूलाई वचनबाट प्रकाश पार्दैछु। यसमा तपाईँहरूले अन्यथा नलिनुहोला। यो तपाईँ हाम्रै भलाइको लागि मैले यो बाइबलबाट सान्दर्भीकरण गरेर बोल्दैछु। हर किसिमका शिक्षा सिक्न सक्ने, अनि आजकल छोराछोरीहरू कहीँ इन्स्टिच्युट गएको देखिँदैन, तर पनि कोरियन बोल्नु पर्यो भने पनि कतिजना च्याम्पियन छन्, भाइ बहिनीहरू त्यस्तो देखेको छु। जापानिज बोल्नु पर्यो भने पनि च्याम्पियन, फ्रेन्च बोल्नु पर्यो पनि च्याम्पियन। किन भन्दाखेरि हात हातमा अनि त्यो किसिमको साधनहरू छ। सदुपयोग गर्नेले कोठामा बसी बसी योग्य भएर अनि ठाउँ ठाउँमा पुगेको कुराहरू छ। तर दुरुपयोग गर्नेहरू कोठामै बसेर कुहिएर बसेको छ, कोठाबाट निस्केको छैन, आमा बुवालाई भार परेर बसिराखेको छ। यो भनेर तपाईँहरूलाई एकदमै डिस्करेज गरेको होइन कि तपाईँ हाम्रो अहिलेको अवस्था हामी योग्यको जीवन जिउँदैछौँ कि अयोग्यतातिर धकेलिँदैछौँ, निर्णय गर्ने समय हो। त्यस कारणले यो खण्डबाट याद गर्नुपर्ने कुरा, यदि तपाईँ हामी अहिलेको यो सफलतामा एकदमै घमण्डले भरिएर एकदमै त्यो किसिमले फुलिएर बसेको हुनुहुन्छ भने आगामी दिनको चुनौतीहरू अझ धेरै फराकिलो छ, अझ धेरै गाह्रो अवस्था छ। यसको लागि तपाईँ योग्यको हुनुपर्छ, तपाईँ हामी भाइ बहिनी छोराछोरीहरू। यस कारणले गर्दाखेरि अगाडिको दिनको लागि अझ धेरै चुनौतीको सामना गर्नको लागि योग्य हुनको लागि परमेश्वरको डर भएमा तपाईँ शारीरिक रूपमा पनि योग्य हुनुपर्छ, मानसिक रूपमा पनि योग्यको हुनुपर्छ, आत्मिक रूपमा पनि योग्यको हुनुपर्छ, सामाजिक रूपमा पनि तपाईँ हामी योग्यको हुनुपर्छ। र यसकै लागि हामी बुवा आमाहरूले खाइ नखाइ बरु आफूले एउटै जुत्ता, एक जोर जुत्ता 10 वर्षसम्म लगाएर सिलाएर तालतुल गरेर जुत्ता लगाएर तपाईँहरूलाई छोराछोरीहरूलाई नयाँ नयाँ ब्रान्डेड जुत्ताहरू, ब्रान्डेड, किनकि आत्मविश्वास कम नहोस् भनेर त्यो तरिकाले बुवा आमाले दुःख गरेको छ। अनि यो कुरा जबसम्म तपाईँ हामी छोराछोरीहरूले बुझ्दैनौँ भने आगामी दिनहरू तपाईँले संसारलाई चिन्न सक्नुहुने छैन, योग्यको हुन सक्नुहुने छैन। यसकारण अभिभावकको भूमिका पनि छ, विशेष गरी यो पारिवारिक चेलापन सम्मेलनको तयारी गर्दै गर्दाखेरि यी नै कुराहरू सिक्न, सिकाउन, अनुभव गर्नको लागि प्रत्येकलाई यहाँबाट फेरि पनि वचनको समयमा नै तपाईँहरूलाई अनुरोध गर्दैछु कि त्यो दिनको लागि बुकिङ गर्नुहोस्। र अभिभावकको भूमिका पनि त्यति ठुलो छ, त्यस कारणले सहभागी हुनुहोस्, छोराछोरीलाई पनि सहभागी गराउनुहोस्, नछुटिदिनुहोस्, कसैलाई पनि नछुटाउनुहोस्। सम्पूर्ण रूपमा अघि भाइगोपाल दाइले भनिहाल्नुभयो 17 लाख खर्च हुँदैछ। अनि यो हामी जस्तो मानिसहरूको लागि यो ठुलो रकम हो। अनि यति धेरै रकम किन खर्च गर्दैछौँ भन्दाखेरि हामी अभिभावकहरू पनि नबिग्रौँ। कतिजना त छोराछोरीको वास्तै गर्न सकेको छैन, छोराछोरी घरबाट निस्किसकेपछि अब आफूभन्दा धेरै पढे लेखेको छोराछोरीसँग के बहस गर्न सक्छ, होइन? छोराछोरी रिसाएपछि बुवा आमालाई डर लाग्छ। त्यस कारणले गर्दाखेरि यी मिसअन्डरस्ट्यान्डिङहरूलाई करेक्सन गर्नको लागि पनि हामीले यो योग्यताहरू हामीले याद गर्नुपर्छ। त्यो योग्यताको लागि हामी तयार हुनुपर्छ र अगाडिको दिनमा अझ ठुलो चुनौतीको सामना गर्नको लागि योग्यता चाहिन्छ। यसकारण अभिभावकहरूले, बुवा आमाहरूले तपाईँहरूलाई लगानी गर्नुभएको छ छोराछोरीहरूलाई, अनि छोराछोरीहरूले आमा बुवाप्रति, मण्डलीप्रति, समाजप्रति जवाफदेही हुनुपर्छ। अनि त्यसको लागि दानिएल जस्तै, सद्रक जस्तै, मेशक जस्तै, अबेदनगो जस्तै योग्य भएर अनि पछिसम्म सेवा गर्नको लागि योग्यको हुनुपर्छ। अब त्यस कारणले निष्कर्षमा, यो खण्डको निष्कर्षमा के भनेको छु भन्दाखेरि तपाईँ हामी विदेश जाने हुतहुती मात्रै मनमा पालेर हुँदैन, इच्छा मात्र गरेर हुँदैन, त्यसको लागि योग्य पनि हुनुपर्छ। यसकारण प्रवासनको लागि योग्यता पनि चाहिन्छ। वेल क्वालिफाइड हुनुभयो भने जहाँ पनि तपाईँ सुखपूर्वक, आनन्दपूर्वक काम गर्न सक्नुहुन्छ, करियर बनाउन सक्नुहुन्छ। यहीँ नेपालमै पनि गर्न सक्नुहुन्छ। हाम्रै भाइ बहिनीहरू अगाडि उदाहरण हुनुहुन्छ, तपाईँको साथीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। यसको लागि तयारी हौँ। अब दोस्रो कुरामा हामी जानेछौँ। यो एउटा पिक्चर तपाईँले हेर्नुहुन्छ, अनि त्यहाँ चाहिँ दाखमध्ये तक्राइएको कुराहरू त्यो फोटोमा तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यहाँ दानिएलले चाहिँ त्यो इन्कार गरेको कुराहरू छ। यो चाहिँ 8 पददेखि 17 पदको छ। 8 पददेखि 17 पदमा यहाँ दानिएल 1 अध्यायको 8 पदमा त्यसरी लेखिएको छ, तर दानिएलले राजकीय भोजन र दाखमध्ये खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। मैले जहिले पनि वचन दिँदाखेरि भन्ने गरेको छु, विगत नै वर्तमान हो, वर्तमान नै भविष्य हो। विगतको दिनमा गरिएका निर्णयहरूको कारणले गर्दाखेरि आजको दिन यस ठाउँमा हामी छौँ, सकारात्मक रूपमा, नकारात्मक रूपमा। र आजको निर्णयले भोलिको दिनलाई तय गर्नेछ, निर्धारण गर्नेछ। अनि आज के खाने के नखाने निर्णयले भोलिको स्वास्थ्यलाई प्रभाव पर्नेछ। हिजो हामीले राम्रो नराम्रो खाएको कारणले गर्दाखेरि त्यसको असरले आजको स्वास्थ्य परिस्थिति त्यस्तो छ, जुन अवस्थामा छौँ त्यो भएको छ। मानसिक अवस्था पनि त्यही हो, आत्मिक अवस्था पनि त्यही हो। यस कारणले गर्दाखेरि यहाँ दानिएलले निर्णय गरेको कुरा छ। जीवन एउटा निर्णयहरूको श्रृङ्खला हो। हिजोको निर्णयले आज, आजको निर्णयले भोलि, अनि त्यो निर्णयहरूको श्रृङ्खला ठिक ठिक निर्णय, असल निर्णय, परमेश्वरको दृष्टिमा ठिक ठहरिएको निर्णय गर्छौँ भने त्यसअनुसार नै हामीले आशिष पाउने हो। तर गलत निर्णय गरेका छौँ भने गलत नतिजा नै हामीले भोग्नुपर्छ। यस कारणले गर्दाखेरि यो 8 पदमा राम्रोसँग ध्यान दिएर हेर्ने हो भने त्यहाँ चाहिँ दानिएलले चाहिँ के सही के गलत भन्ने कुरा उसले छुट्याउन सकेको कुरा छ। फेरि पनि पिन पोइन्ट गर्नु पर्दाखेरि, फेरि पनि फोकस गर्नु पर्दाखेरि उसले यो निर्णय कसरी लिन सक्यो भन्दाखेरि उसको मन मस्तिष्कमा परमेश्वरको वचन थियो। सानो बेलादेखि परमेश्वरको वचन कण्ठ गरेको, त्यसको भावनाले बुझेको कारणले गर्दाखेरि उसले निर्णय गर्न सकेको कुरा छ। त्यस कारणले यहाँ दानिएलले अब हुन त अब 16 वर्षको उमेरमा जति दिए पनि खान मन लाग्ने, खान सक्ने, खान मन लाग्ने समय हैन, प्रशस्त खाने, प्रशस्त मजाले सुत्ने समय। अब त्यो तृष्णा दानिएललाई नलागेको होला र? हामी पनि त त्यो 16 वर्ष उमेर कटाएर आएको हो, त्यो 16 वर्ष उमेर बिताएर आएको हो भन्ने चलन छ। स्विट 16 भनेर भन्ने चलन छ हैन। हेर्दाखेरि जे कुरा पनि रहर लाग्ने समय, जे कुरा पनि खान मन लाग्ने समय, जे कुरा पनि के हो भनेर हेर्न मन लाग्ने समय, त्यो समयमा भर्खरको 16 वर्षको दानिएलले आफ्नो अरू 3 जना साथीहरूको पक्षमा अगाडि गएर खडा गरेर भएर प्रशासकको अगाडि गएर भनेको कुरा छ कि दानिएलले राजकीय भोजन र दाखमध्ये खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। अनि जीवन अघि नै भने हाम्रो जीवन भनेको निर्णयहरूको श्रृङ्खला हो। अनि त्यो निर्णयले नै हाम्रो जीवन सबल हुने, सफल हुने अथवा कमजोर हुने अथवा असफल हुने त्यो निर्धारण गर्छ। यसकारण यहाँ विचार गर्नु पर्दाखेरि के छ भन्दाखेरि त्यो निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। हाम्रो छोराछोरीहरू 24 वर्षसम्म पनि बुवा आमाले पैसा दिएर पाल्नुपर्छ, उनीहरूले भनेको पुरा गरिदिनुपर्छ। कोसँग बिहे गर्ने भन्दा पनि आमा बुवाले नै खोजिदिनुपर्छ हैन। आफ्नो जीवनको निर्णय गर्न सकिरहेको के पढ्ने भनेर आफूले निर्णय गर्न सकेको छैन। अनि यति ठुलो आत्मिक निर्णय चाहिँ कसरी गर्न सक्छ त? यो चाहिँ चुनौतीको विषय छ। यसकारण यहाँ दानिएलबाट केही कुरा सिकौँ। दानिएलले के भने, आफैले आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति पनि मागे। प्रमुख अधिकृत अस्पेनससँग उसले के भने भन्दाखेरि डाइरेक्ट इन्कार नगरिकन म यो खाँदिनँ, जेसुकै गर, त्यो तरिकाले भनेन। यहाँ एकदमै नम्रतापूर्वक के भनेको छ, यो कुराहरूको लागि तपाईँसँग अनुमति चाहन्छु, हामी यो खान सक्दैनौँ, यो खान मिल्दैन, यो खाँदिनँ। खान्छु भन्ने पनि निर्णय पनि, खाँदिनँ भन्ने पनि आफ्नो व्यक्तिगत निर्णय हो। मैले पहिला पनि मेरो आफ्नै पनि उदाहरण दिएको थिएँ। एक दिन भोज खाँदै थिएँ, नेवारी भोज, सुकुल भोज खाँदै थिएँ। अनि राख्नुपर्ने, पस्किनुपर्ने धमाधम पस्किँदै ल्यायो। अनि रक्सी पनि आयो, जाँड पनि आयो। अनि मेरो अगाडि पनि त्यो रक्सी राख्ने, जाँड राख्ने पाली राखेको थियो, राखिदिएको थियो। अनि त्यसपछि रक्सीको पालो आयो, मैले नाइ भने। जाँडको पालो आयो, मैले नाइ भने। साथीले त छक्क परेर हेरिरहेको थियो। अनि त्यो साथीले मलाई भन्यो, किशोर, तिमीले किन नखाएको, तिमीलाई खानु मन पर्दैन भन्यो। अनि मैले भने, यो जाँड रक्सी अनि जुनसुकै खानेकुरा पनि मैले चाहेँ भने म खान पनि सक्छु, मैले नचाहेकोले नखाएको, म एकदम स्वतन्त्र छु भनेर भनिसकेपछि साथीले के भने, यार तिम्रो जीवन नै आनन्द छ, हामी त बेलुका भएपछि अलिकति नपिकन सुत्नै सक्दैन। भनेको मतलब त्यो रक्सीको बन्धनमा, त्यो खानेकुराको बन्धनमा, किन भन्दाखेरि निर्णय पहिला के गरेको थियो, यो खान्छु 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 भन्ने त्यो बानी पऱ्यो, अहिले चाहिँ अब नखाइकन बस्नै सक्दैन। त्यसकारण पहिलाको उसको निर्णयको कारणले गर्दाखेरि त्यो बन्धनमा पऱ्यो, अनि मैले नखाने निर्णय गरेको कारणले गर्दाखेरि त्योबाट म छुटकारा पाएँ, स्वतन्त्र भएँ। यसकारण यहाँ चाहिँ दानिएलले पनि त्यही कुरा गरे कि म यो अशुद्ध खाना खाएर, खानेकुरा खाएर जतिसुकै मिठो भए तापनि राजकीय भोजन, आजकल हामी पार्टी जाँदाखेरि बफे पार्टी भयो भने पहिला नै तयारी भएर होइन यति खान्छु भने त्यो सोचेर पहिला नै अब हुने नहुने, वाइन पायो भने पनि खाने, अनि जे पायो आफ्नो स्वास्थ्य पनि ख्याल नराख्ने। तर दानिएलले के गरे, उसले परमप्रभु परमेश्वरको वचन अनि यो विचार गर्दै गर्दाखेरि उसले के सोचेको हुनुपर्छ भन्दाखेरि लेबीको पुस्तक पनि मनमा विचार गरेको हुनुपर्छ, म सुँगुरको मासु खाँदिनँ, अनि दाखमध्ये यो खाँदिनँ, अनि नजिरीहरूले नखाने कुराहरू यो खाँदिनँ भनेर उसले सोचेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ उसले चाहिँ अनुमति मागे र अस्पेनससँग उसले मागेको कुरा छ। अनि यो निर्णयमा परमेश्वरले के गर्नुभयो, 9 पदमा परमेश्वरले ती अधिकृतलाई दानिएलप्रति सहानुभूति देखाउने तुल्याउनु भयो, नरम तुल्याइदिए। तपाईँ हामीलाई थाहा छ नि अधिकृतहरू होइन, अलिक कडा खालको शासकहरू कस्तो हुन्छ, बोल्यो कि पोल्यो, उनीहरूलाई भनिसकेपछि भन्यो भन्यो, तिमीले यो खानुपर्छ भनेपछि खानै पर्छ, नखाऊ भन्यो भने नखाने, उठ भन्यो भने उठ्नुपर्ने, बस भन्यो भने बस्नुपर्ने अधिकृतहरू, किनकि उनीहरूको चाहिँ शासन गर्ने तरिका नै त्यो हो। अनि त्यस्तो अधिकृतहरूलाई, त्यस्तो ठुलो मानिसहरूसँग कुराकानी गर्नु पर्दाखेरि तँ कि तँ म कि म गरेर कुरा गरेर साध्य हुन्छ, थुन्छ लगेर। तर यहाँ दानिएलले कसरी विशेष अनुरोध गरेर, नम्रतापूर्वक अनुरोध गरेर, प्रिय अस्पेनसजी अथवा अधिकृतजी, म चाहिँ यस्तो यस्तो हो, म चाहिँ यो खान सक्दिनँ, यो ग्रहण गर्न सक्दिनँ, यसको लागि तपाईँलाई धेरै धन्यवाद, तपाईँले दिनुभयो यो मिठो मिठो खानेकुरा, तर म यो खान सक्दिनँ भनेर अनुरोध गरिसकेपछि त्यो निर्णयमा परमेश्वरले के गर्नुभयो, त्यो अस्पेनसको हृदयमा परमेश्वरले कृपा देखाउने तुल्याउनु भयो, सहानुभूति, नम्रता। अनि त्यसपछि ती खानेकुराहरूको सम्बन्धमा अस्पेनसले, अधिकृतले पनि भनेको कुरा छ, तपाईँहरू त्यस्तो नभन्नुहोस्, तपाईँहरूको स्वास्थ्यको जिम्मेवारी हाम्रोमा छ, तपाईँलाई खान पुगेन भने, बिरामी भयो भने, हाँस्यौँ आयो भने त्यसको जिम्मेवारी पनि मै हो, मलाई मार्छ महाराजाले, त्यस्तो नभन्नुहोस् भनेर भनिसकेपछि त्यसपछि दानिएलको कुरा यहाँ के भनेको छ, त्यसो हो भने तपाईँलाई पनि अप्ठ्यारो पार्दिनँ, कृपया हामीलाई 10 दिनको समय दिनुहोस्, 10 दिन तपाईँको यो राजकीय भोजन हामी खाँदैनौँ, हामीलाई सागपात र पानी मात्रै दिनुहोस्, कृपया हेर्नुहोस्, 10 दिनपछि तपाईँ जे निर्णय गर्नुहुन्छ त्यो गरौँला भनेर त्यो किसिमको अनुरोध गरिसकेपछि साँच्चै नै 10 दिन होइन यहाँ हेरेको कुरा छ। अनि 8 पददेखि यो 11 पदको खण्डमा एकदमै रमाइलो छ। यहाँ यो दानिएलको सबभन्दा पहिलो चाहिँ के कुरा पाउँछ भन्दाखेरि उसको निर्णयको कुराहरू। त्यो निर्णय के को आधारमा थियो? त्यो निर्णय धर्मशास्त्रको आधारमा थियो। त्यो निर्णय के को आधारमा थियो? त्यो निर्णय आफ्नो हृदयमा भएको परमेश्वरप्रतिको भक्तिको आधारमा उसले निर्णय गरेको थियो। अनि त्यो निर्णय उसले अपवित्र हुने कुराहरू, अब तपाईँ हामीलाई थाहा छ राजकीय भोजनमा, अनि त्यसपछि यही बेबिलोनको उनीहरूको हरेक खानेकुरामा अब बलिदान चढाउने कुराहरूदेखि लिएर दाखमध्येको कुराहरूदेखि लिएर खाना मिठो बनाउनको लागि जे पनि गर्ने, बलियो बनाउनु, शरीरलाई बलियो बनाउनको लागि जे पनि खाइदिने, खाने खुवाउने त्यो थियो। त्यस कारणले गर्दाखेरि दानिएलले के सोच्यो भन्दाखेरि यसमा बलिदानमा चढाइएको मासुहरू पनि हुनसक्छ, बलिदान अरू देवताहरूलाई जुन चाहिँ अब हामी विश्वास गर्दैनौँ, मान्दैनौँ, ती देवताहरूले चढाइएको कुराहरू म खाँदिनँ भनेर त्यो निर्णयमा पुगेको देखिन्छ। तर अब कतिपय दुःख लाग्दो कुरा हामी विश्वासीहरू अझै पनि मौका पायो भने जहाँ पनि सहभागी भइदिने। मैले टिका लगाएको छैन, के भएको छ र, यो ड्रेस लगाएर घुमेको त हो, त्यति ठाउँमा गइदिएको मात्र त हो, आफन्तको मन तोड्नु भएन, के गर्ने भनेर अनि अलिअलि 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 गर्दै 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 अनि मण्डलीबाट तादिन्छ, सेवाबाट तादिन्छ। अनि त्यहाँबाट नै परमेश्वरको सेवाको लागि हामी अयोग्य हुन थाल्छौँ, परमेश्वरको कृपाबाट टाढा हुन्छौँ। आफू को हुँ, मैले कस्तो बेलामा परमेश्वरलाई पाएको र कसरी परमेश्वरले मेरो जीवनमा अचम्मको काम गर्नुभयो, त्यो कुरा बिर्सेर अब मेरो भाग्यमा थियो निको हुने, निको भएँ, अब के परमेश्वर, त्यो तरिकाले मानिसहरू हिँडेको देखेको छु मैले। हाम्रै विश्वासी दाजुभाइ दिदीबहिनीहरू सायद अब यसलाई के भन्ने, चेतना नभएको भन्ने कि थाहा नभएको भन्ने कि, अब थाहा छैन भनौँ भने पचासौँ वर्ष भइसक्यो मण्डली आइराखेको, बाइबलको वचन सुनेको, अनि त्यस्तो ओकेजन आयो भने, त्यस्तो अवसर आयो भने त्यता पनि लसिँदै हिँड्ने। कृपया विचार गर्नुहोस्, तपाईँलाई यो एउटा चेतावनी पनि हो। तपाईँ हाम्रो जीवनमा परमेश्वरको कृपा चाहन्छौँ भने परमेश्वरको लागि हामी जिउनु पनि पर्छ। बरु बाहिरको मान्छेलाई थाहा छ तपाईँहरू यस्तो खानुहुन्न है, तपाईँहरू यस्तो लाउनुहुन्न है, तपाईँले टिका पनि लगाउनुहुन्न, तपाईँहरूलाई चित्त दुखाउन चाहन्न, बरु तपाईँको लागि अलग्गै हामी पकाइदिन्छौँ, आउनुहोस् न, हाम्रो प्रेम त छँदैछ नि भने बाहिरको मानिसले कति परिपक्वता देखाउँछ, तर हामी चाहिँ मैन जस्तो पग्लिएर त्यत्तिकै सम्झौता गर्नु। कृपया त्यस्तो सम्झौताको जीवन हामी जिउँछौँ भने परमेश्वरको नजरमा हामीले अनुग्रह पाउँदैनौँ। फेरि फेरि पनि सुँगुर फेरि हिलोमा नै लड्न गएको जस्तो। त्यस कारणले अब बोल्दाखेरि यो अलिक कडा भयो होला, तपाईँहरूले पचाउन सक्नुभयो होला, पचाउनु पर्छ, निर्णय लिनुपर्छ। दानियलले जस्तै, दानियलले 3 जना साथीहरूको भर्खरको 16 वर्षको केटाले यो निर्णय गर्न सक्छ भने तपाईँ हामी त चर्च आउँदा आउँदा 50औँ वर्ष बितिसक्यो, निर्णय लिन सक्नुहुन्न। हामी कहाँबाट कहाँ पुग्नुपर्ने नेतृत्वमा, सेवकाईमा, त घरिघरि त्यही खाल्डोमा खसिराखेका छौँ। यसकारण सच्चिनुहोस् र परमेश्वरको कृपाको लागि। यहाँ फेरि परीक्षा भन्ने कुरा यहाँ के भनेको छ भन्दाखेरि जम्मा 10 दिनको मात्रै, बाइबलमा जब 10 दिनको कुरा आउँछ त्यो चाहिँ परीक्षाको समयलाई जनाउँछ। तपाईँ हामी परीक्षामा पर्दिनँ भनेर निर्णय गर्छौँ भने परीक्षाले तपाईँलाई पछ्याउँदैन, तपाईँको पछि पछि लाग्दैन। तर परीक्षासँग नजिक हुन थाल्नुहुन्छ भने परीक्षाले तपाईँलाई जित्छ र हामी हार खान्छौँ। यसकारण यहाँ दानिएलको आत्मविश्वास, मलाई जाँच्नुहोस् कि 10 दिनपछि तपाईँको त्यो राजकीय भोजन खाएकाहरूभन्दा हामी चाहिँ अब्बल हुन्छौँ भनेर त्यो कन्फिडेन्ट, त्यो किसिमको भरोसा परमेश्वरमा हाम्रो छ कि छैन, यो कुरा हामीले यहाँबाट सिक्नुपर्ने कुराहरू। कतिजना खानपिनको लोभमा पर्छन्, कतिजना सुख सुविधाको लोभमा पर्छन्, कतिजना पैसाको लोभमा पर्छन्, कतिजना के के कुराको लोभमा पर्छन्, अनि कतिजना केटीहरूको लोभमा पर्छन्। अनि आजकल खुब चलेको छ हनी ट्र्याप भनेर, होइन? राम्री राम्री केटीहरू आएर यस्तो उस्तो अफर के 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 गर्छ, अनि त्यसपछि सम्पूर्ण सम्पत्ति लुटेर भागेको कुराहरू छ। करोडपति एकै दिनमा रोडपति भएको पुग्यो कतिजना। थाहा छ, अब बाहिरी सुन्दरता मात्रै हेरेर त्यसको पछि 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 लागेर अस्ति पास्टर बाबाले पनि भन्दै हुनुहुन्थ्यो, कसलाई चाहिँ अब तपाईँलाई यो यति डलरको चाहिँ अफर आएको छ, 5 लाख रुपियाँ चाहिँ ब्याङ्कमा जम्मा गरिदिनुहोस् भनेर भन्दाखेरि साँच्चै नै सबै कुरा गुमाउनु परेको कुराहरू छ। अनि त्यो गुमाएर सहन सकेन, आफै के गर्यो, आत्महत्या गर्यो। त्यस कारण लोभ भन्ने कुरा त्यतिकै 10 आज्ञामा अर्काको लोभ नगर्नु भनेको होइन, त्यसको गहिराइलाई हामीले बुझ्नुपर्छ। अर्काको कुनै पनि धन सम्पत्ति, पशुपालन, पशु पन्छीहरू, रुपियाँ पैसाहरू, अर्काको श्रीमती, अर्काको छोराछोरी, अर्काको भनिसकेपछि कुनै पनि कुराको लोभ गर्नु हुँदैन। र यो लोभमा फस्ने नफस्ने भनेको व्यक्तिगत, नितान्त व्यक्तिगत निर्णय हो। दानियलले जस्तै तपाईँ हामी निर्णय गर्छौँ भने अनि परीक्षाबाट हामी उम्किन सक्छौँ। त्यस कारण जीवनमा के गर्ने के गर्ने नगर्ने भन्ने यो निर्णय हामीले चाहिँ गर्नुपर्छ। जे निर्णय गर्छौँ त्यसले नै हामीलाई बाटो देखाउँछ र त्यो निर्णयमा नै परमेश्वरले हामीलाई आशिष दिने कि श्राप दिने भन्ने कुराहरू हुन्छ। यसकारण ईश्वरीय निगाहको लागि ईश्वरीय सोच विचार चाहिन्छ। ईश्वरीय सोच विचारको लागि पवित्र धर्मशास्त्र अध्ययन गरेको हुनुपर्छ अनि त्यसमा लेखेको वचन हामीले पालन गर्नुपर्ने हुन्छ। फेरि पनि अचम्म लागेको कुरा, भर्खर 16 वर्षको केटाले कसरी साथीहरूको पक्षमा पनि निर्णय गर्न सक्यो भने त्यही नै हो, अरू धेरै रहस्यको कुरै छैन। वचन पढ्यो, वचनमा लेखेको कुराहरू पालन गर्यो। तर यति हुँदा हुँदै पनि एउटा परीक्षापछि अर्को परीक्षा, एउटा परीक्षापछि अर्को परीक्षा सफल हुँदै गइसकेपछि मात्रै पछि पिएचडी के केसम्म पुग्छौँ नि, होइन?
8 क्लासमै 3 चोटि फेल हुन्छ भने पिएचडी कहिले गर्ने, होइन? अनि सानो सानो कुरामा नै 100 चोटि फेल हुन्छ भने अरू ठुल्ठुलो कुरामा कहिले सफलता हुने? यसकारण निर्णय लिउँ, म सफल हुन्छु, परमेश्वरको डर भयमा रहन्छु र परमेश्वरको व्यवस्था पालन गर्छु। अनि अघि बढ्दाखेरि हामीलाई बाधा अवश्य आउँछ, तर हाम्रो निर्णयले हामीलाई शक्ति दिन्छ। यसकारण यहाँ यो तस्बिरमा तपाईँले हेर्नुहुन्छ भने दानियलले के गरेको छ, त्यो दाख मध्येको कुरालाई इन्कार गरेको कुराहरू छ। अनि यो वचन तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। दाँच्नुहोस्, 10 दिनपछि राजकीय भोजन खाएकाहरू र हामी नखाएकाहरूको चेहरा दाँच्नुहोस्, उनीहरूभन्दा हामी अब्बल भएनौँ भने त्यसपछि तपाईँको कुरा हो भनेर त्यो कन्फिडेन्टका साथ बोलेको कुरा, त्यो कन्फिडेन्ट, त्यो आत्मविश्वास परमेश्वरको वचनबाट आउँछ। अब हामीसँग समय धेरै छैन, त्यस कारणले गर्दाखेरि निष्कर्षमा यो दोस्रो खण्डको निष्कर्षमा यही नै हो कि हामी जहाँ जाउँ हरेक समय परीक्षाको सम्भावना हुन्छ, तर परीक्षाबाट बच्नको लागि हामी परीक्षामा फस्दिनँ भन्ने हाम्रो निर्णय हुनुपर्छ। अब तेस्रो खण्डमा हामीले हेर्ने हो भने यहाँ 18 पददेखि 21 पदको खण्डमा राम्रोसँग हेर्दाखेरि के पाउँछौँ भने त्यही निर्णयको फलस्वरूप के पाउँछौँ, जब राजाको अगाडि प्रस्तुत गर्छ, राजाले फेरि प्रश्न सोध्छ, राजाले सोधेको हरेक प्रश्नको जवाफ, राजाले सोधेको हरेक प्रश्नको जवाफ कसरी दिन सकियो भन्दाखेरि माथि 17 पदतिर तपाईँले हेर्नुहुन्छ भने यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र ज्ञान, शिक्षाको ज्ञान र समझ दिनुभयो। अनि दानियलले सबै किसिमका दर्शन र सपनाको अर्थ धर्मशास्त्रको अध्ययनबाट मानिसको जीवन, अघि मैले पनि विचार गर्दै थिएँ, सफ्ट पावर भन्छ। सफ्ट पावर भनेको चाहिँ के हो भन्दाखेरि मानिसहरूलाई कसरी प्रभु चिनाउने। अनि त्यो सफ्ट पावर चाहिँ के हो, उदाहरणको लागि भन्नु पर्यो भने मानिसहरूसँग कसरी व्यवहार गर्ने एउटा क्रिस्चियन भएर। डाँडाको उपदेश अक्षरश पालना गर्नुहोस्, त्यही काफी छ। धन्य दीनहरू, धन्य नम्रहरू, धन्य सतावटमा धार्मिकताको खातिर सतावटमा पर्ने हो। ठिक कुरा गर्दाखेरि सतावटमा पर्छ भने त्यो त प्रिभिलेजको कुरा हो भनेर खुसीका साथ स्वीकार गर्नुपर्ने कुरा हो। त्यसपछि हामीले जहिले पनि पढ्नुपर्ने हितोपदेशको कुराहरू बार बार यहाँ पास्टर बाबाले हामीलाई भनिराख्नु भएको छ, हितोपदेश पढ्नुहोस् हरेक दिन। 31 च्याप्टर छ, एक दिनको लागि एक च्याप्टर सर पढ्दाखेरि मात्र पनि यो मनमा पस्छ। अनि त्यसमा भएको ज्ञान बुद्धिले के सही के गलत भन्ने कुरा छुट्याउन सिकाउँछ हामीलाई। योसेफको जीवनमा पनि त्यही भयो होइन। त्यत्रो ठुलो मौका पाउँदाखेरि पनि उसले परमेश्वरको डर भयमा मानेको कारणले गर्दाखेरि परीक्षादेखि ऊ बाँच्न सफल भयो। पछि गएर ऊ पनि प्रशासकीय अधिकृत राजा पछिको दोस्रो व्यक्तिमा पुगेको कुरा छ। दानिएलको कथा पनि त्यही नै हो, दानिएलको जीवनको घटना पनि। यसकारण अब यो अन्तिम खण्डमा पनि त्यहाँ के छ भन्दाखेरि अब आएर दानिएललाई राजाको सेवकमा नियुक्ति गरेको कुरा छ। राजाको सेवकको रूपमा नियुक्ति दिएको कुरा हामी पाउँछौँ। राजाको सेवकको नियुक्ति दिँदाखेरि यहाँ फेरि पनि राजा आफैले पनि परीक्षा लिएको कुरा छ, जाँच लिएको कुरा के छ भन्दाखेरि राजाले अनेक किसिमको ज्ञान बुद्धिको कुराहरू सोध्यो। हरेक प्रश्नको उत्तर सठिक रूपमा दिइसकेपछि राजालाई चित्त बुझ्यो, यो कुरा मलाई मन पर्यो भनेर डायलग छ नि होइन। राजालाई दानिएलको कुराहरू मन पर्यो, दानियलले दिएको जवाफ। त्यसपछि तिमी चाहिँ मेरो सेवा गर्नको लागि योग्यको छौ। संसारको एउटा राजालाई सेवा गर्नको लागि कति योग्यता चाहिन्छ भने परमप्रभु परमेश्वरको सेवकाई गर्नको लागि कति योग्यता चाहिन्छ त्यो विचार गरौँ। र यहाँ चारजनालाई हेर्दाखेरि यहाँ 19 पदमा भनेको छ, राजाले तिनीहरूसँग कुरा गरे र उनले दानिएल, हनन्या, मिसाएल र अजर्याह बराबर कोही भेटाएनन्। अरूभन्दा अब्बल, अरूभन्दा पृथक, पवित्रताको जीवन। पवित्र भन्ने बित्तिकै शुद्धताको कुरा पनि हो र यो एउटा अलग्गै छुट्याइएको जीवन हो परमेश्वरको लागि। म परमेश्वरको हुँ, म परमेश्वरको सेवाको लागि हो, म परमेश्वरको गवाईको लागि हो। त्यस कारणले गर्दाखेरि यो उद्देश्य पुरा गर्नु छ भने मैले जथाभावी खानु हुँदैन, मैले जथाभावी बोल्नु हुँदैन, मैले जथाभावी जिउनु हुँदैन भने त्यो निर्णय गर्नुपर्छ। अनि यहाँ राजाले हेर्दाखेरि उनीहरू बराबर अरू कोही पनि नभेटाएको कुरा छ। अनि उनीहरू अब एक किसिमले भन्ने हो भने A+ ल्यायो उनीहरूले राजासँगको परीक्षामा, होइन, डिस्टिङसन ल्यायो र उनीहरू क्वालिफाइड भयो। क्वालिफाई भइसकेपछि राजाको सेवामा उनीहरू नियुक्ति भयो। नियुक्ति भइसकेपछि अरूभन्दा 10 गुणा सक्षम भएको कुराहरू पाउँछौँ। अब यो एक अध्याय यसरी सकिन्छ अनि एक अध्याय सकिँदा सकिँदै अर्को अध्यायमा जाँदाखेरि फेरि अर्को परीक्षा सुरु हुन्छ, अर्को जाँच सुरु हुन्छ। र फेरि पनि एसईईको भाइ बहिनीहरूलाई भन्नुपर्दाखेरि तपाईँहरूको अहिले एसईई मात्रै सकिएको हो, त्योभन्दा ठुलो परीक्षा आउन बाँकी छ। अनि त्यसमा पनि सफलता पाउने हो भने अहिले A+ ल्याउन नसके तापनि, अहिले नन ग्रेड भए तापनि जीवनको यात्रामा, जीवनको परीक्षामा A+ ल्याउन सक्यो भने, डिस्टिङसन ल्याउन सक्यो भने त्यो सबैभन्दा ठुलो कुरा हो। अहिले यो संसारको हुन त अब फेरि यो भनेर अहिलेको जाँचलाई चाहिँ मतलबै नगर्ने होइन। अहिले अब भौतिक जाँचमा त फेल हुन्छ भने आत्मिक जाँचमा कसरी पास हुन्छ? त्यसकारण यो भौतिक जाँच पनि महत्त्वपूर्ण कुरा हो, शारीरिक जाँच पनि महत्त्वपूर्ण कुरा हो। यसकारण आगामी दिनहरूमा अहिलेको असफलतालाई लिएर चिन्ता नगर्नुहोस्, तर अहिलेको यो असफलतालाई टेकेर आगामी दिनमा यो दानिएलले जस्तै कसरी मेहनत गर्नुपर्छ, कसरी निर्णय लिनुपर्छ, कसरी चाहिँ परमेश्वरको डर भयमा रहनुपर्छ भन्ने निर्णय गरेर अगाडि बढ्नुहुन्छ भने परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुहुन्छ। र अहिले A+ ल्याउने भन्दा पनि पछि गएर 10 गुणा 20 गुणा बाहिर तपाईँले हेर्नुहुन्छ भने कतिपटक अब यो तितो यथार्थ हो, अहिले A+ ल्याउनेहरू साइन्स पढ्छन्, इन्जिनियर पढ्छन्, के के गर्छन्, अनि त्यो गर्न नसक्नेहरू के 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 विषय लिएर पढ्छन्, केही पनि गर्न नसक्नेहरू नेता भएर निस्किन्छन्। अनि नेता भएर पनि निस्किनेहरूलाई अनि बाबाजीहरूले नियन्त्रण गर्छन् रे क्या। बाबाजीहरू भनेको चाहिँ के हो? आध्यात्मिक क्षेत्रमा लागेको ध्यान बस्नेहरू, जीवनमा केही गर्न नसकेर सन्यास लिएकोहरूले सबैलाई नियन्त्रणमा लिन्छ। अब नेगेटिभ रूपमा हेर्दाखेरि यस्तो हो, तर पोजिटिभ रूपमा हेर्दाखेरि जसले चाहिँ आत्मिक शक्ति धारण गरेको छ, जसले चाहिँ आत्मिक शक्ति परमेश्वरको दृष्टिमा शक्ति धारण गरेको छ, जसले चाहिँ नैतिक रूपमा जिएको छ र परमेश्वरको दृष्टिमा सही जिएको छ भने त्यो जीवनले सबैलाई रोल गर्छ। सबै कुराभन्दा माथि आत्मिक शक्ति छ, परमेश्वरको शक्ति छ। यसकारण अहिले असफल हुनुभयो भन्दैमा हरेस खानु पर्दैन। जीवनमा कहीँ पनि सफल भएन भने परमेश्वरमा सफलता छ। परमेश्वरमा तपाईँ हाम्रो जीवन अर्पण गर्छौँ भने उहाँले नै अगुवाई गर्नुहुन्छ र उहाँको अनुसार जिउँछौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यस कारणले उत्साह हामी सबैलाई यही दिन चाहन्छौँ। आजको वचन अनुसार हाम्रो निश्चयता, हाम्रो निर्णय, हाम्रो समर्पणतामा परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। दानिएलले जस्तै म यो खाँदै खान्न, म यो हेर्दै हेर्दिनँ, म यो ठाउँमा जाँदै जान्न भनेर निर्णय गरेर बुद्धि विवेक प्रयोग गरेर परमेश्वरको दृष्टिमा सही ठहरिनुहुन्छ भने परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। आजको यस वचनले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। हस्, धन्यवाद सबैलाई। जय मसीह।